गुड मर्निङ सबैजनालाई, welcome back to the NM vlog. धेरै दिन पछाडि अहिले चाहिँ मैले भ्लग गर्न थालेको।
त्यस्तै त्यस्तै हो, त्यस्तै हिजो अब भेटेको छैन।
अनि भ्लग गर्दै जाँदाखेरि होइन, हामी बस्ने ठाउँ चाहिँ यहाँ यस्तो छ, यस्तो छ घरहरू होइन।
कहाँ कहाँ हुनुहुन्छ भन्दै थियो, म त तल उर्लाबारीमा छु भनेको थिएँ
अनि यहाँ हाम्रो सरप्राइज कुङ्स आउनुभएको छ झापातिर।
होइन। अनि त्यहाँ आउँदा चाहिँ बाटोमा बसेको पुरा सब्सक्राइब गर्दै तिन चारजना केटाहरू हाफ प्यान्ट के अरे ऊ टी सर्ट लगाएर चाहिँ पुरा बाहिर बसिरहेको थियो धोती।
अनि अब हाम्रो कुङ्बासँग घुमघाम मचिन्छ होइन। अनि कसले फालेछ फेरि। अनि यहाँ चाहिँ हाम्रो मन्दिर छ एरियामा, हाम्रो बस्ने ठाउँमा होइन मन्दिर। हामीसँग राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको मन्दिर के भन्छ स्ट्याचु हो यो चाहिँ। त्यहाँ पनि छ। त्यहाँ
कोहरू अरे
यो पिपलको रुखमुनि कस्तो राम्रो रुख छ यहाँनिर, यस्तो हरियो हरियाली।
बिनाले कोहरू बोलाएर अरे?
यहाँनिर उ छ चौतारा, अनि रुखै रुख छ। यी फुल कस्तो राम्रो फुलिरहेछ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू, फुल दामी फुल्दैछ यहाँनिर। तर यो मैले नीलकमल फुल हो कि भनेको होइन रहेछ। नीलकमल चाहिँ नीलकमल
ल ल म अब जानु आँटेको सुन्दा त होइन, बिहानै गएर सब्जी ल्याएर भाउजूलाई पुऱ्याइराखेर जानुभयो।
बास्ना आउँछ नि त, बास्ना आउँदैन क्या यसको चाहिँ। अनि त्यहाँबाट त्यो हामी यहाँ सुतेको,
म त यहाँ मन्दिरमा अलिकति पूजासुजा यसो दर्शन गरेको नुहाएर।
यहाँ सुतेको। अनि बेला बेला हात्ती आउने डर हुन्छ यो ठाउँमा चाहिँ, तर यहाँ कम्पाउन्ड बारेको छ सबै तारले।
ल
अनि यो चाहिँ सजीवनको बोट अस्ति हामीले काटेको, सजीवन फलेको थियो।
अब दिउँसो
अनि यो आँपको बोट, आँप चाहिँ यसपालि फलेन।
को धोती?
हाम्रो पसल छेउमा चाहिँ आँप खतरा फलिरहेको छ, एकछिनमा म तपाईँहरूलाई देखाउँछु।
ए ल ल त्यो फोन गर्छु त्यो म अब दिउँसो अलिक बिजी हुन्छु होला, अब म अब हेर्छु अब
अनि चट्ट लाएर यो हो हाम्रो घर होम टुर।
बाबा आउँदै हुनुहुन्छ।
यस्तो राम्रो फुल, यस्तो राम्रो फुल्दो रहेछ कि यो चाहिँ। अनि कुङ्बाजी
बुवाजी
के छ तपाईँको हालखबर भनिदिनु पर्यो यहाँनिर भ्लगमा नआएको धेरै भयो तपाईँ।
धेरै भयो है। ल सबैजनालाई सेवारो।
कस्तो झापा कस्तो लाग्दैछ तपाईँलाई?
झापा एकदम गर्मी, नाङ्गै भुतुङ्गै हिँड्नु जस्तै लागिरहेछ। आज मन्दिरमा दर्शन गरियो नुहाइधुवाइ गरेर, हो
मन्दिर दर हो? ए दामी पो भएछ त त्यसो भए।
दामी भयो आज।
ल ठिक छ। यहाँको वातावरण नै राम्रो छ नि त होइन कुङ्स?
यहाँको वातावरण नै राम्रो
बस्ने ठाउँ पनि कस्तो छ त होइन?
दामी छ।
कति डह्रो छ है तर।
म त यहीँ पो सुत्नु पर्यो भनेको रात
त्यसै चाहिँ नगरौँ कि, तर हामी त्यस्तै नै हो, त्यहाँ सुतेको हो नि त बाहिर हलमा
हलमा होइन, दामी भएको थियो तर
है। म तपाईँलाई अप्ठ्यारो भयो कि जस्तो लाग्यो त,
छैन
तर कस्तो ओढ्ने नै नओढी सुतेको हो, चिसो लागेन,
लागेन। बिहान बिहान जानु
हावा पसेन भुँडीमा? ए ल ठिक छ। अब हामी लाग्छौँ होइन एकछिन कतातिर।
दामी भएको थियो। अब लाग्ने हो, यहाँ मासतिर लागौँ।
नाकमा के
अब आज के भएको हो? यो मङ्गलबार औषधि खानुपर्छ मैले
आज बिहिबार हो होइन, के को औषधि खान थाल्नु म तपाईँ पनि?
बिहिबार घुँडा दुखेर नि, भिटामिन डीको अरे भनेपछि घाम।
ला हो र। साथीहरू दिनभरि नन स्टप यत्तिकै फ्यान चलिरहन्छ होइन, बिचरा यो फ्यानले पनि कति हावा दियोस्। अनि फ्यानको हावा पनि तातो हुन लागिसक्यो, तातो भइसक्यो होइन। म चाहिँ अब झापातिर बस्न सक्दिनँ होला, कुङ्बा पनि आइराख्नु भएको छ, म चाहिँ चल्दिनँ हो काठमाडौँ। अनि कुङ्बा चाहिँ उता उसको काम गर्दै हुनुहुन्छ, म चाहिँ यहाँ पसलमा आएर बसिरहेको छु भन्दा सुतिरहेको छु। अनि बाहिरको घाम देख्न सक्नुहुन्छ, आगो लागेको जस्तो उसिनेको जस्तै फिल हुन्छ क्या बाहिर गयो भने होइन। मैले तपाईँहरूलाई आँप फलेको देखाउँछु भनेको थिएँ नि, आँप फलेको देखाउँछु म तपाईँहरूलाई। खतरा आँप फलेको छ यहाँ साथीहरू। सो म चाहिँ खासै खानु पाउँदिनँ होला क्या अब, किनभने म काठमाडौँ जाने, यहाँ गर्मीले बस्नै नसक्ने, लास्टै गर्मी।
ला आज झोलुङ्गे पुलमा पाइपुग्यो कहाँबाट। ल घाम पनि अवस्था आउनु लागेछ। कुङबा यहाँ फोनमा बोल्दै हुनुहुन्छ।
तपाईँहरू जानु नि पर।
कस्तो तपाईँहरू
त 100 चोटि हेरेको होइन, नजानु, मलाई डर लाग्छ। म
बिचमा लगेर हल्लाइदिनु,
के हुँदैन
बिचमा लगेर हल्लाइदिनुपर्छ क्या।
एकचोटि आइयो।
कतिचोटि आयो के डर लाग्छ? ए
म त फुट्दै फुट्दै पनि
हो नि त।
दा भाइलाई सोधी हेर्छु ल। ल
ए सरी त होइन, हाउ डर लाग्छ अरे।
मलाई त लाग्छ त उहाँ फर्किनु।
अहिले म बिचमा लगेर हल्लाइदिन्छु। तर यो के खालको पुल हो यो?
लु त्यस्तो हो भने चाहिँ जाँदैन है।
खोलै बिनाको पुल।
ए
म कस्तो राम्रो हावा आएको साँच्चै यार।
उता जाने
जानुपर्छ नि, बल्ल बल्ल आएको। यो चाहिँ के पो भन्छ यो ठाउँको नाम?
यो बुद्ध शान्ति सुनमै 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 झापा ग्रुप आओ यता बहिनी।
बुद्ध शान्ति नगरपालिकामा ल हाम्रो एउटा ग्रुप भन्ने। ल ग्रुप, हाम्रो ग्रुप 5 जना।
यता 5जना।
गीता, मास्के, रेखा दिदी, म को हो खै थाहा नै।
ल
को तपाईँ? कुङबा हो?
कुङबा साइला
म कुङबा भन्नु न। म चाहिँ एनएम भ्लगको कुङबा हो भन्नु त।
एनएम भ्लगको कुङबा, एनएम भ्लगको कुङबा,
अनि मेरो कुङबा चाहिँ एनएम, अनि कुङबाको एनएम भ्लग कुङबा, अनि कुङबै कुङबा नि हामी त होइन।
एनएम भ्लगको कुङबा हो। यता चाहिँ हाम्रो एकदम पुरानी दोस्तीहरू होइन, यिनीहरू चाहिँ पुरानो दोस्तीहरू।
लास्टै पुरानो होइन, कति वर्ष पुरानो, 2 दशक
हामी चाहिँ भिजिट गर्नु आएको कुङबा कुङबा भएर।
बिचमा नै होला हामी त।
2 दशक भन्दा पनि ज्यादा हो हाम्रो।
हो र। तपाईँ त खतरा पो रहेछ त।
खतरा मान्छे हेर्दा मात्रै भयो यस्तो छु।
ल हाँसो ला हौ, नपरौँ है, झगडा नगरौँ है,
सबैभन्दा फेरि बुढेसकाल चाहिँ हेर्दा छ यहाँ
हिँड होइन।
डान्स गरौँ, डान्स गरिदिनु है।
सब्सक्राइब गरिदिनु मेरो च्यानललाई,
एनएम भ्लग यो पनि आउँछ एउटा,
आइहाल्छ नि। अब यो त मेरो भ्लग मैले नहालेको कति भयो, अब सुन आइहाल्छ, म हालिदिइहाल्छु।
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
यस यतिको सपोर्ट चाहिँ हुनु पऱ्यो क्या जिन्दगीमा। तर गर्मी भयो भने त यता आयो भने रमाइलो हुने रहेछ क्या कुङबा है।
गान्डे मुला चाहिँ हामी चारैजना रहेछ।
हौ फोटो खिचौँ न, यस्तो होला है कुङबा फेरि, यस्तो कस्तो अरे यस्तो।
यस्तो
दुईजनाको बिचमा बसेर
रेखा दिदी, हामी ऊ माथि होइन, त्यो भाइको कहाँ भयो घर?
माथि उयो पहेँलो देखि माथि
हामी हे म
यस्तो ठाउँ रहेछ है यहाँनिर।
त्यहाँदेखि माथि
कुस्मा पर्वत जस्तै लाग्यो मलाई त यो ठाउँ त, उता बेनीतिर क्या।
अरे यो घर चाहिँ के घर बनाएको हो त्यहाँ? कसको घर हो?
हौ कुङ्स, यहाँ त बन्जी जम्प हान ऊ राख्दा नि हुने रहेछ यो ठाउँमा है।
हौ घुम्ने रहेछ यहाँदेखि होइन।
टक्क यहाँदेखि ऊ तल खोलामा तोप्लो छुने तरिकाले क्या।
कुङबा त्यो यिनीहरू कोहरू हो?
कहाँ हौ? उता हाम्रो गाउँको दाईहरू
जहाँ पनि होइन, वान पिस
ठोकिने,
पिकनिक थियो।
पारी पारी भयो।
ठोकिन्छ क्या।
दाजु नमस्ते, सेवारो, आराम हुनुहुन्छ?
के छ बहिनी खबर?
ठिक छ ठिक छ। कहाँबाट के लिएर आउनुभएको दाजु?
अचार लिएर आएको होला नि, अचार।
अस्ति हामी त्यही बाटो त आएको स्कुटीमा।
आमा
आऊ यहाँ फोटो एउटा खिच्दैन मास्के।
साथीहरू डरले लु
मेरो कस्तो आएको छ?
जाउँ न, राम्रो आएको छ घमाउरो।
टाउकोमा के निस्केको थियो? म पनि
ल पारी जानुपर्ने हुन्छ, अनि पारी चाहिँ खानेकुरा पाउँछ अरे। भोक पनि लागिरहेछ, भोक लागिरहेछ मलाई त साथीहरू। तपाईँहरूलाई कतिको भोक लागिरहेछ? यस्तो पारी गएर खाजा खानुपर्ने हुन्छ होला सायद। यस्तो रमाइलो रहेछ यतातिर।
क्या रमाइलो है कुम्बा।
जाने कि नजाने फर्किनु?
अब डर लागिसक्यो मलाई त।
हिँड्नु न,
यतै पाउँछ नि।
कुस्माको पर्वतको त्यो लामो पुल जस्तै क्या।
म त डर लाग्यो भने।
उता
यता जाने कि यता फर्किने? खै यता नआएपछि जानु नि हावामा लु।
के को डर लाग्नु हावामा, के चुटिन्छ?
यसो लु
रिङ्गटा लाग्यो।
यसो गर्दै जानु आएको
उँधो नहेरी यता यता हेर्नु न, यता
कहिले?
यता सिधै यता हेरेर हिँड्ने क्या यसरी।
ओ हेर्न यहाँ डराएको। पक्रेर ल्याउनु नि गुरुङ गुरुङ, मलाई त पक्रेर लगाएको थियो।
ल कुङ्स डराएर हैरान।
अनि मुनि मुनि त हेर्नु हुँदैन, पारी हेर्नु उयो ल्याउँछ।
बाइक ऊ परबाट हेऱ्यो भने पो चलाउँछ।
चलाउँछ
फोटो खिच्दै हुनुहुन्छ।
फोटो खिच्दैछन् फेरि डरले थुरथुर।
के डराउनु यस्तो बाइक एउटा टेम्पू नै हिँड्ने बाटो छ।
छ अनि किन कुदिहाल्नु?
तपाईँलाई पनि डर लागेको थियो?
टार्गेट उता हेरेर हिँड्ने हो क्या बाइकमा।
एकैचोटि माथि
पारी हेरेर खुट्टा के जानुपर्छ, उँचो हेरेर।
गुम्बा डराएर फेरि यार हलाइदिउँ कि के हो यार,
यसले समातेको हेर्नु अनुहार। ओइ नहाल्नु न हौ।
तर नहल्लिँदो रहेछ क्या,
जुवाको भरे कसरी आउनु?
डह्रो छ नि त यो पुल। यत्रो यत्रो लट्ठा छ यहाँ, हेर्नु न कसरी हल्लिन्छ यो, हल्लिँदैन हल्लिँदैन क्या खासै। ला वारी पनि आइयो यार, यत्रो खोला तरेर, खोला होइन पुल, यो त जङ्गल रहेछ।
यस्तो पेन लगाएर झन् हुन्छ होला। होइन, अघि
बाँधेर लडाएको जस्तो फिल हुँदैन।
होइन, म फेर्छु त्यो भन्दै त यसले
यहाँ खानेकुराहरू पाउनु रहेछ यतातिर। यो के हो, यो बजार पनि लाग्छ यहाँ? हो रहेछ, यहाँ बजार लाग्ने ठाउँ रहेछ।
ए, यो कुखुराको गन्ध आएको रहेछ क्या त।
पुरा गनाइरह क्या
के बनाएको?
कुखुरा फार्म। है रमाइलो रहेछ यतातिर त यार, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल होइन।
रमाइलो छ नि यसो बेलुका बेलुका सर्ट बेलुका बेलुका
ए गोल्का अरे
कुन बाटो जान्छु भन्दै